NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको अहिलेको श्रृङ्खलामा हामी विशेषतः हाम्रो हिन्दू धर्मको विषयमा कुराकानी गर्छौँ र हिन्दू धर्मको त्यो प्रसङ्ग हामी सिधै यो मात्रै प्रसङ्ग होइन, यो प्रसङ्ग के हो भने अहिले पशुपतिमा चलिरहेको कोटिहोम। पशुपतिमा अहिले यति विराट कोटिहोम चलिरहेको छ कि हामीले सरस्वती टेलिभिजनमा, अन्य मिडियामा, सोसल मिडियाहरूमा हेर्दाखेरि ओहो वाउ, कति राम्रो, कति ठुलो, कति विराट कोटिहोम भनेर त भन्छौँ, तर साँच्चै गएर हामीले सशरीर त्यहाँ पासपत क्षेत्रमा गएर हेऱ्यौँ भनेदेखि यति विराट कोटिहोम चलिरहेको छ कि मात्रै कोटिहोम छैन, धेरै कुराहरू छन् त्यहाँ। एक प्रकारको गौरवको अनुभूति हुन्छ हामीलाई, यत्रो ठुलो कार्यक्रम यो पवित्र श्रावण महिनामा पासपत क्षेत्रमा भइरहेको छ भनेर। र यो कोटिहोम सुरुदेखि नै चर्चामा एकदमै छ। सुरुवातका दिनहरूमा नेपाली चेलीहरू जो भारत लगायतका विदेशमा बसेर नेपाली कला संस्कृति हिन्दू धर्मको विषयमा काम गरिरहेका छन्, उहाँहरूलाई ल्याएर व्यासनमा विराजमान गराएर उहाँहरूको सुमधुर कथा वाचन सुरुवातको दिनमा भएको थियो र त्यतिखेरदेखि नै यो पशुपतिमा जारी कोटिहोमको एक प्रकारको चर्चा विश्वव्यापी रूपमा अहिले भइरहेको छ। र यो सँगसँगै हिन्दू धर्मलाई एउटा आरोप अरूले के लगाउँछन् भनेदेखि हिन्दू धर्ममा जातमाथि भेदभाव गरिन्छ, तल्लो जात र माथिल्लो जात भनिन्छ, त्यो व्यासासनमा बस्ने अधिकार अरू जातिहरूलाई छैन, मात्रै ब्राह्मण लगायतलाई छ, अरूलाई छैन। यी विविध कुराहरू आउने गर्दछन् सधैँ। तर यस पटक भने एक हिसाबले भन्नुपर्दा धार्मिक क्रान्तिको एउटा ज्वलन्त उदाहरण पनि यो पशुपतिमा जारी कोटिहोममा देखिएको छ। दलित समुदायका दुईजना व्यक्तिलाई व्यासमा ल्याइएको छ, कथा उहाँहरूले सुमधुर कथा वाचन गर्नुभएको छ र एक प्रकारको यो ठुलो ब्रेक र ठुलो क्रान्ति हिन्दू धर्ममा भएको छ। यी विविध विषय छन्, तपाईँलाई थाहै छ कोटिहोमको विषयमा। अब म अहिले धेरै कुरा नगरिकन यो कोटिहोमको धेरै बहुआयामिक विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो बसाइमा हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ यस कोटिहोमका मूल प्रवक्ता राजानन्द माण्डब्य। राजानन्द माण्डब्य नेपाली कला संस्कृति हिन्दू धर्म एउटा स्वावलम्बी नेपाली सार्वभौम सम्पन्न नेपाल बन्नुपर्छ भनेर धेरैवटा अभियानहरू सञ्चालन गरिरहनु भएको एकजना जोसिला युवा हुनुहुन्छ। धेरैवटा अभियान उहाँले चलाइरहनु भएको छ। आज हामी सम्भव भयो भने अरूको पनि कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ आजका हाम्रा अतिथि राजानन्द माण्डव्यज्यूलाई। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार, राधे राधे।
पशुपति कोटिहोमको मूल प्रवक्ताको रूपमा मैले तपाईँलाई आज बोलाएको छु, तर तपाईँको परिचय त योभन्दा धेरै विराट छ। थोरै अलिकति तपाईँको बारेमा हाम्रो दर्शकहरूलाई अलिकति बढी जानकारी होस् भनेर तपाईँलाई अझ नजिकबाट हामीले कसरी चिन्छौँ थोरै परिचय गराउनुहोस् न आफ्नो।
नेपालमा 2070 सालबाट अन्तर्राष्ट्रियमा टोपी दिवस र नेपालमा राष्ट्रिय पोसाक दिवस भनेर जुन मनाइन्छ जनवरी 1मा, विश्वभरि रहेका नेपालीहरूलाई अन्तर्राष्ट्रिय नयाँ वर्ष मनाइरहँदाखेरि संसारभरि इस्वी सम्मत मनाउँदै गर्दा नेपालका संस्कृतिलाई पनि अन्तर्राष्ट्रियकरण गरौँ भनेर हामीले पोसाक दिवसको स्थापना गरेका थियौँ।
हो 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 हो
म त्यसको संस्थापक हुँ। र 1962 डिसेम्बर 16लाई स्मरण गर्दै हाम्रो नेपालको 5 कुने झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको दिन भनेर त्यो खोजेर लिएर आएर, म आफैले खोजेको हो त्यो, खोजेर ल्याएर हामीले हरेक वर्ष पौषको 1 गते पर्छ त्यो, डिसेम्बर 16 भन्छौँ, कहिले मङ्सिरको 31 पर्छ, 30 पर्छ, त्यसरी जान्छ। त्यसको म दुईटाको संस्थापक हुँ र म गौ संरक्षण अभियानको गावो विश्व सेमातरम, गाईको संरक्षण गर्नुपर्छ र गाईलाई तपाईँको हामीले जुन तरिकाले धार्मिक रूपमा मात्र हेरेका छौँ, धार्मिक मात्र नभइकन आध्यात्मिक र वैदिक रूपमा पनि र वैज्ञानिक रूपमा पनि गाईको ठुलो महत्त्व छ भनेर गौ संरक्षण अभियानको पनि म महासचिव छु। र यति बेला भगवानको कृपा रहेर म पशुपति कोटिहोम तथा हिम्मत खण्ड नेपाल महात्म्य सहितको 108 श्रीमद् भागवत ज्ञान महायज्ञ को दैवको कृपाले चाहिँ यो कोटिहोमको मूल प्रवक्ताको रूपमा छु।
एकदमै। अब कोटिहोमको विभिन्न कोणबाट अन्तर्राष्ट्रिय जगतसम्म चर्चा भएको छ। एक हिसाबले हिन्दू कार्यक्रममा सर्वाधिक ठुलो बढी चर्चा बटुलेको एउटा भाइब्रेसन विश्वभरि उत्पन्न गर्न सफल कार्यक्रमको रूपमा यसलाई लिएको छ। सरसर्ती हामीले हेर्दाखेरि अब 1 गतेबाट सुरु भएको कोटिहोम लगभग लगभग अन्त्यतिर आइपुगेको छ। कस्तो भयो यतिका दिनको अनुभव, कस्तो भइरहेको छ?
म त वास्तवमा हजुरलाई जानकारी गराएँ, म सुरुमा त नेपाल महात्म्य हिम्मतखण्ड नेपाल महात्म्य चाहिँ पशुपतिमा एक महिना लगाउनुपर्छ भनेर हाम्रै राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, जसले पोसाक र झन्डा दिवस मनाउँछ, उसैले चाहिँ त्यहाँ कार्यक्रम गर्ने भनेर ठाउँ लिएको मान्छे।
ए
पछि हामीले एकता गऱ्यौँ।
ओके,
हामीले के सोच्यौँ भने छुट्टा छुट्टै दुईवटा धार्मिक कार्यक्रम पशुपतिमा गरिरहँदाखेरि चाहिँ एकत्वको सन्देश जाँदैन, सहकार्य गरौँ, सँगै जाउँ भनेर विजय कृष्णमूर्तिजीले भनिसकेपछि हामीले एकता गऱ्यौँ र म संयोजकबाट झरेर आफैले पनि मूल प्रवक्तामा आएको हुँ।
एकदमै।
हामीलाई के लाग्छ भन्दाखेरि पद ठुलो कुरा हो, तर पदभन्दा पनि ठुलो कुरा चाहिँ कर्म हो भन्ने लाग्छ र सत्कर्म गर्नको लागि पदै नभए पनि हुन्छ भन्ने चाहिँ त मनोसाइकोलोजीले चाहिँ भित्र हृदयमा हानिसके पछाडि हामीले एकता गऱ्यौँ र दैवको कृपा भनौँ, अघि हजुरले भने जस्तो म भारतमा बनारस पनि बसेँ, म हजुरको इलाहाबाद पनि गएँ, म गङ्गा यमुना सरस्वतीको सङ्गम स्थलमा 12 वर्ष कुम्भ मेलामा पनि गएँ र मैले आफूले आफूलाई भन्दा यति सानो जनसङ्ख्या भएको देश हैन, जम्मा 2 करोड पनि छैनौँ हामी अहिले यति बेला, किनकि करोड त देश छोडेर गइसकेका छन् हैन, बाहिरबाट उही फेसबुकमा हेरेर शुभकामना दिने मात्रै हो।
एकदमै। हो हो, एकदमै एकदमै।
र अर्को चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा यो यतिसम्मको, म चतरा धामको अस्ति चतराको 12 वर्ष कुम्भ मेलामा पनि गएँ, देवघाटमा पनि हामी जान्छौँ नै, यति ठुलो जनसागर र यो मास जुन छ नि, यो वैदिक सनातन धर्मप्रतिको आस्था राख्ने नेपालीहरू चाहिँ यति धेरै छन्। हामीले धर्मनिरपेक्ष राष्ट्र बनाए पनि अथवा चाहिँ धर्मका चाहिँ विभिन्न आयामहरूलाई देखाए पनि वैदिक सनातनमा चाहिँ हामी बराबर रहेछौँ, हामी एक इन्ची डगमगाएका रहेछौँ भन्ने चाहिँ यो कोटी हामीले प्रश्न पारिदियो। र म आफूलाई यति भाग्यमानी महसुस गरेको छु कि योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथले कोटिहोम लगाउँदा त म सानै थिएँ, मेरो बालापन थियो, म सरिक हुन पाइनँ, तर योगी नरहरिनाथले भने जस्तो होइन, उहाँले भन्नुभएको थियो नि त, जुटेर जानुपर्छ, टुटेर होइन, हामी चाहिँ हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, यो नै हाम्रो सभ्यता र संस्कार हो भन्नुहुन्थ्यो। योगी नरहरिनाथलाई अन्तर हृदयबाट चाहिँ सम्मान गर्दै यसको म यो कोटिहोमको एउटा अभिन्न अङ्ग हुन पाएँ, म यसमा अति नै कृतज्ञ छु।
एकदमै। अब सुरुवातदेखि अहिलेसम्म यसो सरसर्ती हेर्दाखेरि के के भयो, मतलब के के भयो र के के हुँदैछ अब बाँकी दिनमा, मुख्य कुरा त यही हो होइन?
29 गते जोडिदिइहालेँ, असारको 29 गते हामीले सुरुवात गऱ्यौँ।
हजुर।
यसमा तपाईँको चाहिँ हामीले विशेष साइत पारेर सही समय पारेर हामीले अग्निलाई पनि स्थापना गऱ्यौँ र 29 गतेदेखिबाट लिएर गएर मानिसहरूले यहाँ विभिन्न खालका कुरा गरे होइन, चाहिँ के भन्छ अरे हजुरको यो समय भएन, यहाँ भएन,
त्यो त तपाईँले निकालिहाल्नुभयो, मै भनिहालेँ जुन यो कोटिहोम गरिएको छ यो वैदिक हिसाबले, धार्मिक हिसाबले, तिथिमितिको हिसाबले के पनि होइन, यो मात्र नाचगान हो, पैसा कुम्ल्याउने मेलो हो भनेर नेपालका हिन्दू धर्मसँग सम्बन्धित ठुलो सबभन्दा आधिकारिक संस्थाका मान्छेहरूले भन्दै हिँडिरहेछन् कि।
त्यो पाइन्छ। अब तपाईँलाई जोडिदिइहालेँ, हुन त यो कोटिहोममा आज तपाईँको मेरो बसाइमा हामी त्यो सब्जेक्टमा अथवा त्यो विषयमा नजाउँ भन्ने मेरो चाहना थियो।
त्यही पनि क्लियर त गर्नुपर्छ हामीले।
तथापि कुरा के हो भन्नुहुन्छ भने एकातिर त हाम्रो धर्मसँग हाम्रो धर्म सिद्ध्याउनको लागि अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुला ठुला शक्तिहरू लागेका छन् भनेर हामीले बारम्बार भन्ने गरेकै छौँ होइन।
हो हो
त्यसमा तपाईँको चाहिँ विभिन्न चाहिँ बहानामा हाम्रो धर्म संस्कृतिमाथि आघात पुगेकै छ।
हो हो
दोस्रो के हुन्छ भने धर्म संस्कृति मात्र होइन नि त, हाम्रो पोसाक नै हिजो हेर्नुहोस्, त्यसै हामीले आन्दोलन गरेको होइन।
हो
हाम्रो झन्डा जलाउने काम गरियो, हाम्रो पोसाक तपाईँको चाहिँ यो चाहिँ बाहुनवादी पोसाक भनेर भनियो, राष्ट्रिय पोसाकलाई होइन।
हो।
यी सबै चिजलाई हेरिरहँदाखेरि चाहिँ हाम्रा भाषा संस्कृति रीतिरिवाजमाथिको प्रहार आज मात्र होइन। त्यो भएर कोही मान्छेले यो उठाइरहँदाखेरि हामी के भन्नुपर्छ भन्दा उसले काहीँ न काहीँ कसै न कसैको नुनको सोझो गरेको छ, नुनको सोझो गर्नुपर्छ। तर हामीले पनि नुनको सोझो गरेको हो। हामीले बाबा पशुपतिनाथको प्राङ्गणमा बसेर हाम्रो धर्म संस्कृति हाम्रो जीवनलाई तपाईँको चाहिँ दर्शनलाई बुझाउनको लागि हामीले हाम्रो पनि नुनको सोझो गरेको हो। हामीले धर्म संस्कृति जोगाउनको लागि गऱ्यौँ। र भगवान्ले के भन्नुहुन्छ त भन्दाखेरि तिमीले मलाई भज्नका लागि तिमीले समय कुरेर बस्नु पर्दैन होइन, तिमी जुन भावले मलाई भज्छौ म त्यही भावमा उपस्थित हुन्छु भन्नुभएको छ। हामीले सही भावमा उपस्थित भएका हौँ। त्यसमा तपाईँको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष र कार्यकारी भनौँ न कार्यकारी प्रमुख सूर्यप्रसाद ढुङ्गेल र श्रीकृष्ण गुरुजी दुवैजना आएर चाहिँ हामीले सही समय दिएका थियौँ। हो, मुहुर्त लामो समयसम्म कहिले पनि सही हुँदैन। मुहुर्त भन्ने चिज त्यस्तो हो, सानो समय हुन्छ, निमिष मात्र पनि महत्त्वपूर्ण हुन्छ।
हो।
धर्मशास्त्रलाई हेर्ने हो भने भनिसके पछाडि हजुर जन्मिएको म जन्मिएकै पनि त सेकेन्ड मिनटकै कुरा त हो नि, होइन?
त्यो त एकदमै।
त्यही समय भनेको त सानो समय हो नि त। भनेपछि त्यसै बिचमा चाहिँ हामीले अग्निदहन गरेर आगो बालेर गरेका हौँ। र सबभन्दा गर्वको कुरा के हो भने
मतलब उहाँहरूले दिनुभएकै समयमै गरे हो त्यो
पञ्चाङ्ग निर्णायक समितिले दिएको हो, होइन?
भनेको समयमै।
यहाँ त अनन्त शास्त्रम बहुलाश्च विद्या स्वल्पस्य काले बहुविघ्नता छ भन्छ। दुनियाँका आफ्ना आफ्ना शास्त्र छन्, सबैका आफ्ना आफ्ना पन्थ छन्, कसको टेकेर कहाँ गर्न सकिन्छ गुरुदेव? सकिँदैन त कहीँ पनि। त्यो भएर हामीले हाम्रो मनले हाम्रो मस्तिष्कले यो पैसा उठाउने यो गर्ने त्यो गर्ने भने पनि कोटिहोम भनेको हामीले यो उठाएको पैसा कोटी होममै खर्च गरिदिने हो। यदि रहेछ यहाँबाट पैसा बचेछ भनेदेखि हामीले अनाथालयको लागि, मामा घर भनौँ न, आश्रमका लागि हामीले प्रयोग गर्ने हो। सबैभन्दा पहिलो उद्देश्य भनेको हाम्रो धर्म जागरण थियो, सबभन्दा पहिलो उद्देश्य राष्ट्र जागरण थियो। हामी राष्ट्र जागरणको मुद्दामा, धर्म जागरणको मुद्दामा र संसारभरि रहेका 13-14% वैदिक सनातनीहरू, कोही शैवी होला, कोही श्रीकृष्ण मान्ला, कोहीले राम मान्ला, कोहीले के मान्ला, अलग्गै कुरा हो। तर वैदिक सनातन मान्नेवालाहरू जुन हिन्दू भनिएका छन्, जसको जनसङ्ख्या 1.25 अर्ब हुन्छ संसारभरि, 1.25 अर्ब, त्यो 1.25 अर्ब जनसङ्ख्यालाई चाहिँ देवोका देव महादेव र देवतीर्थ पुण्यतीर्थ भनेको चाहिँ नेपाल हो।
हो।
तिमी संसारका जुनसुकै धाम घुमे पनि तिमी एकचोटि पशुपति नटेकेसम्म तिम्रो जीवन चाहिँ धन्य हुँदैन है भन्ने जुन सन्देश छ, त्यो सन्देश दिँदै गर्दाखेरि चाहिँ बाबा पशुपतिनाथको असीम अनुकम्पा र आशीर्वाद हाम्रो टिमलाई प्राप्त भएको चाहिँ मैले विचार गरेको छु। किन भन्नुहुन्छ भने यत्र बैरी लागिरहँदाखेरि, यत्र मानिसहरू लागिरहँदाखेरि, यत्र विधर्मीहरू अधर्मीहरू लागेर तपाईँको यो धर्म संस्कृति सिद्ध्याउन, यो कार्यक्रम रोक्नको लागि हेर्नुहोस् आज 29 दिनमा छ। यो कार्यक्रम 12-13 गते रोक्नका लागि कत्रा कत्रा चाहिँ प्रपञ्च भए। सिडिओ कार्यालयमा पत्र गएनन् कि, पुरातत्व विभागमा गएर तपाईँ उजुरी गएनन् कि, हाम्रा भाइ साथी कहिले तपाईँ चाहिँ मिडियाका पत्रकार कुटे भनेर चाहिँ हौबाजी लगाइए, कहिले विजय कृष्णमूर्तिको विषयमा लगाइए, मेरा विषयमा अर्का विषयमा। भनेपछि यो कोटिहोम रोक्नका लागि जस्तोसुकै प्रयत्न गरे पनि बाबा पशुपतिनाथले के भन्नुभयो भन्दाखेरि मेरो नाममा लगाइएको 1.25 अर्ब, 1.25 अर्ब हो नि त, 1.25 करोड हो नि त हजुरको त, लगभग लगभग 1 करोड 33 लाख चाहिँ पञ्चाक्षरी होम गरेको ओम नमः शिवायमा नमः शिवाय भनेर भनेपछि यो गर्दै गर्दाखेरि चाहिँ बाबाको असीम अनुकम्पाले हाम्रो कार्यक्रम चाहिँ भव्य सम्पन्न भएमा हामी छौँ।
त्यो त अब परमात्माको आशीर्वाद भएसम्म अरू जतिले रिस गरे पनि, जत्रो चलखेल गरे पनि, संयन्त्र राज्यकै प्रयोग गरे पनि केही हुनेवाला छैन होइन। परमात्माभन्दा माथि त कोही पनि छैन नि त, कोही पनि छैन।
दैवको कृपा हो। तर जसले विरोध गरे कोटिहोमको नीतिले शास्त्रले के भन्छ भने तिमीले व्यक्तिको विरोध गर्न पाउँछौ, व्यक्तिको विचारलाई तिमीले मन नपराउन पनि पाउँछौ र व्यक्ति तिमीलाई खराब पनि लाग्न सक्छ।
हो हो हो
तर यदि तिमीले कोटिहोमको विरोध गर्छौ भने, यदि तिमीले वैदिक परम्पराको विरोध गर्छौ भने, यदि तिमी कुनै पनि प्रकारको यज्ञको विरोध गर्छौ भने, चाहे त्यो घरमा लगाएको रुद्री नै किन नहोस्, त्यो नि त सानो यज्ञ नै त हो नि, होइन?
हो हो
सानो ठुलो भन्ने हुँदैन, होइन? भनेपछि गर्छौ भने तिमीले पाप भोग्नु पर्छ, तिमीलाई त्यो व्यक्तिले केही गर्न सक्ला, तर म तिमीलाई छर्नेवाला छैन भन्नुभएको छ भगवान्ले। हामीले ती सबै मानिसलाई भगवान्कै जिम्मा लगाइदिएका छौँ।
एकदमै। अब सरसर्ती हामीले कुराकानी गर्दा बाहिर हेर्दाखेरि कोटिहोम लगाइएको छ भन्ने छ होइन। प्रवचन दिनलाई कथावाचक वाचिकाहरू आउनु भएको छ, प्रवचन दिनुभएको छ, सबैजना भजन कीर्तन गरेका छन्, त्यो खालको माहौल देखिन्छ। तर वास्तवमै पाशुपत क्षेत्र जानिए हो भने त्यति मात्रै छैन, त्यो त एउटा अङ्ग मात्रै, एउटा अंश मात्रै रहेछ होइन। माथि हामी कैलाशदेखि लिएर तल हेरौँ पुरा पाशुपत क्षेत्रै पुरै कोटिहोममय छ। स्टेजै मात्र पनि कतिवटा रहेछ, कति ठाउँमा समानान्तर कार्यक्रम चलिरहेका छन्।
छवटा स्टेज छ।
हो, यो के के चलिरहेका छन् त्यो अलिकति तपाईँले गर्नुहोस्।
सबैभन्दा पहिले त मानिसहरूले के हाउगुजी फिजाइदिए भन्नुहुन्छ भने यी मिडिया, केही मिडियामा परिचालित अन्तर्राष्ट्रिय रूपमा चलेका होलान्, त्यो पनि उनीहरूको दाताले दिए गरून् मतलब कुरा भएन। केही यहाँका वैदिक सनातन मान्छु भन्ने बौद्धिक आफूलाई भन्नेहरू, होइन, म अब नाम त लिँदिनँ, म नाम लिएर चाहिँ यो कोटिहोम अछुतो पनि बनाउन चाहन्न, तपाईँहरूले बुझिहाल्नु भएको छ।
हो
मात्र तर्क के हो भन्नुहुन्छ भने कैलाशमा 10वटा हवन कुण्ड छ, वैदिक परम्परा अनुसार बनाइएको हवन कुण्ड।
हो
कसका लागि? बाबा पशुपतिनाथका लागि। के गर्नका लागि? सबैको उद्धार होस् भन्न त हो नि त, होइन? त्यो हवन त कुनै एउटा व्यक्तिको लागि मात्र होइन।
एकदमै।
र सही समयमा हामीले गरेका हौँ, विरोध के भयो छोडिदिउँ। माथि हजुरको जहाँ 10वटा हवन कुण्ड बनेका छन् त्यहाँ 1 करोड 33 लाख हवन भएको छ, जसमध्ये 1 करोड 20 लाखभन्दा माथितिर त हवन सकिसक्यो।
सकिसक्यो।
भोलिसम्ममा त हवन सबै सकिन्छ, हिजो आजमा भन्दा।
अब त्यसको एकापट्टि ठ्याक्कै तपाईँको चाहिँ साइडमा के छ भन्नुहुन्छ भने त्यहाँ एउटा चाहिँ प्रवचन गर्ने ठाउँ छ।
हो हो
माथि मान्छेहरू गयो तर हिँडेर तल आउन सकेन भने चाहिँ तपाईँ ती प्रवचन सुन्छेन, हजुरले ती सुनेर तीबाट पुण्य प्राप्त दान गर्न मन लाग्यो, कहाँ जाने भन्नु परेन, हजुरलाई ती दान गर्छु, कति गर्ने, जति सकिन्छ त्यति गर्ने, यति गर्ने उति गर्ने छैन।
हो
तर के चाहिँ हो भन्नुहुन्छ भने जहाँ पनि एउटा चाहिँ स्किम हुन्छ मान्छेको, तपाईँले यति दान गर्दै गर्दा सबै दानवीरको चाहिँ बराबर पनि त हुँदैन।
एकदमै।
थोरै दान गर्नेलाई चाहिँ हामीले त्यो अनुसारको सम्मान गरिदिनुपर्छ, धेरै दान गर्नेलाई त्यो अनुसारको सम्मान गरिदिनुपर्छ। यो हाम्रो मात्र नियम होइन, संसारकै नियम हो होइन। एउटा त्यहाँबाट हजुर तल आउनुभयो, तल आइसके पछाडि करोडौँ पार्थिव शिवलिङ्ग तयार भइरहेछ। पार्थिव शिवलिङ्ग भनेको चाहिँ माटोबाट आफैले शिवलिङ्ग तयार गर्ने, ओम नमः शिवाय ओम नमः शिवाय जप गर्दै होइन, त्यहाँ चाहिँ विधि परम्परा अनुसार सङ्कल्प गरेर गर्ने, त्यसलाई हामी तपाईँको भुवनेश्वरी अगाडि भन्छौँ, जहाँ म आफैले पनि कथा दिइरहेको छु हरेक दिन 3 बजीदेखि 6 बजीसम्म। त्यो सकेर हामी तल आउने बित्तिकै सबभन्दा ठुलो मण्डप, मुख्य मण्डप भनेको चाहिँ हंस मण्डप हो। त्यसको क्षेत्रफल पनि ठुलो छ र मुख्य पनि त्यही हो, भए जति मिडियादेखि सबै चिज त्यहीँ छ र मन्त्री प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री मन्त्री सबैजना होइन, हामीले लिएर आइएका भनेका चाहिँ कृष्णजीदेखि होइन, कृष्ण दमाईदेखि लिएर गएर लेखबहादुर विश्वकर्मादेखि सबैलाई हामीले ती व्यासाचार्य बनाएको हो।
त्यही छन्। गेस्टहरू सबै आमन्त्रित। एकदम।
त्यो सकिसके त्यसको ठ्याक्कै पछाडिपट्टि हजुरको चाहिँ फेरि अर्को एउटा चाहिँ पण्डाल थियो। त्यो पण्डालमा 25 गतेसम्म चाहिँ भागवत तथा तपाईँको चाहिँ सत्सङ्ग भयो। 25 गतेबाट चाहिँ देशैभरि रहेका भजन हुन्छ नि त, भजन चाहिँ समूहहरूले आएर त्यहाँ चाहिँ भजन प्रस्तुत गरिरहेका छन्। अस्तिदेखि चाहिँ प्रतिस्पर्धा भइरहेको छ।
प्रतिस्पर्धा छ होइन?
कस्ता रहेछन् त हाम्रो धर्म संस्कृतिमा चाहिँ भजन कस्ता कस्ता मान्छेहरूले गाइरहेका छन्, यो तिजका गीत जस्ता कान थुन्नु पर्ने त छैन।
त्यहाँको जजहरू बसेरै त्यसको सुन्ने।
त्यसमा त लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई नै हामीले त्यसमा चाहिँ जोड दिएका छौँ।
ओके
त्यसमा चाहिँ राधिका हमाल नै त्यसको संयोजक हुनुहुन्छ, निर्णायक संयोजक रिता थापा मगर हुनुहुन्छ, सकिहाल्यो।
ओके, थापा मगर हुनुहुन्छ। ओके ओके।
त्यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ हजुर के छ फेरि 18 पुराणको चाहिँ वाचन भइरहेको छ। 18 पुराण वाचन भइरहेको छ र त्यो 18 पुराण वाचन भइरहँदाखेरि हजुरको यतापट्टि साइडमा 108 श्रीमद् भागवतको नि ज्ञान सप्ताह भइरहेको छ। अब रहेको कुरा के त भन्दा मान्छेले के भने कोटिहोम कोटिहोम भन्छ, तर तपाईँको चाहिँ उही महिलाहरू लिएर आएर अथवा चाहिँ केही तपाईँ पण्डितहरू लिएर आएर चाहिँ कथा गरेको छ, कहाँ त्यसले पाठ पारायण पनि गरेको छैन भन्छ। सबभन्दा पहिले त महोदय दृष्टिभेदलाई निकाल्नुहोस् बाहिर। तिमीले पढाउँछौ के त भन्दाखेरि मानिसको जीवन तबसम्म पुण्य प्राप्तिमा जाँदैन, मोक्ष प्राप्तिमा जाँदैन जबसम्म उसको दृष्टिमा भेद रहन्छ, होइन त भन्छ।
हो, एकदम।
यदि तिम्रो दृष्टिले कोही प्रति तिम्रो गुण देख्यौ भने आसक्ति उत्पन्न हुन्छ, कसैप्रति दोष देख्यौ भने घृणा उत्पत्ति हुन्छ। घृणा र दोष दुईटै चिज मोक्षका हानि हुन्, हानिकारक हुन् भनेर आफै पढाउँदै हिँड्छौ। अनि त्यस पछाडिबाट गएर चाहिँ महिलाले कथा गरेको विषयमा किन टाउको दुखाउनु पर्यो? यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता भनेको छ त तपाईँले पढाउँदै हिँडेको होइन। तपाईँलाई अनुकूल हुँदा चाहिँ त्यही श्लोक रटाउँदै हिँड्ने, तपाईँलाई अनुकूल नहुँदाखेरि चाहिँ महिलाको महिनावारीको विषयलाई लिएर तिमीले बोल्न मिल्छ? महिलाको महिनावारी नियमित प्रक्रिया होइन। महिलाको महिनावारी नभए बच्चा जन्मिँदैन, बच्चा हुँदैन। त्यसको लागि उहाँ परिपक्व, महिला परिपक्व हुनको लागि उहाँको चाहिँ तपाईँको चाहिँ मासिक धर्म हुनुपर्छ। मासिक धर्म भनिएको छ, मासिक अधर्म भन्न सक्ने क्षमता छ कसैको? छैन नि त। अनि त्यो विषयलाई लिएर तपाईँले महिलाले महिनावारी हुँदै गर्दाखेरि चाहिँ वेद पढ्न मिल्छ भन्दाखेरि उनी कहिले महिनावारी हुन्छन् भनेर उनको मासिक धर्म कहिले हो भनेर कुन कुन विद्वानलाई देखाउँदै हिँड्नुपर्ने हो र? उनलाई थाहा छैन। अहिले त औषधिहरू पाउँछ रोक्नको लागि, त्यहाँमाथि चाहिँ उनीहरूलाई थाहा हुन्छ नि त। भनेपछि यस्ता तुच्छ वेद पढेका वेदाङ्गीहरू यिनीहरूले जुन बोलेको छ यो अक्षम्य छ। यसमा मैले जति भर्त्सना गरे पनि कम हुँदैन, तर म बाबा पशुपतिनाथलाई यो जिम्मा दिइदिन्छु। अहिले हेर्नुहोस्, यो कोटिहोम सफल हुनुको एउटै मात्र कारण भनेको हामीले महिलालाई खुसी बनायौँ, नारी शक्ति खुसी भए। नारी शक्ति खुसी भएका कारणले गर्दाखेरि त्यहाँ आएर दान गर्ने हेर्नुहोस् 90% महिला, गएर हेर्न सक्नुहुन्छ हजुरले, कोटिहोममा उपस्थित हुने 90% महिला। भनेपछि नेपालको धर्म संस्कृतिलाई चाहिँ नजिकबाट जोगाउनेको महिला। पुरुष बिहान हुने बित्तिकै कि त चिया पसलमा गएर दौडिन्छ, कि त माइतीघर मण्डलामा आन्दोलन गर्न आउँछ, कि त राजनीतिक गफ छुट्न जान्छ पुरुष, होइन? र पुरुष नै हो तपाईँको चाहिँ कमसे कम मात्र पुरुष धार्मिक कार्यमा लाग्छन्, नभएदेखि सबैभन्दा बढी यो देशको धर्म संस्कृति जोगाउने भनेको महिलाले नै हो, नारी शक्ति हो।
हो, नारी शक्ति नै हो।
त्यो भएर त्यो नारी शक्ति, त्यो आदि शक्तिलाई हामीले हातमा ल्याउने त।
हो हो।
6 जना त महिलालाई, 7 जना, हिजो सुद्धा एकजना प्रणामीको चाहिँ तारामाता आउनुभयो भनेपछि 7 जना को को थिए त भन्दाखेरि सबभन्दा पहिले राधिका दासी, त्यसपछि देवी प्रतिभा, त्यसपछिबाट चन्द्रकला सखी, त्यसपछिबाट कान्ता भट्टराई, कान्ता भट्टराईको विषयमा त मैले भन्न नपर्ला। अर्को हुनुहुन्थ्यो चाहिँ अनुराधा पाण्डे जो 8-9 वर्षको हुनुहुन्थ्यो। त्यसपछि सुप्रिया, देवी सुप्रिया जसले कैलाशमा सबैभन्दा लामो समय 15 दिन कथा गर्नुभयो र तपाईँको चाहिँ तारा माता भनेर चाहिँ प्रणामी सम्प्रदायबाट पनि आउनुभएका भनेपछि 7 जना देवीहरूलाई लिएर आएर हामीले गऱ्यौँ। के हाम्रो त उदारतालाई सम्मान गर्नु पर्दैन?
अब आउन बाँकी को हुनुहुन्छ? अबको प्रश्न के के छ अब?
अब महिलाको सवालमा आउनुभयो भने दुईजना चाहिँ सुन्दास वेद पढ्ने महिलाहरू भनेर चाहिँ सुनिएको छ, उहाँहरूको कन्ट्याक्ट खोजिरहेका छौँ। दुईजना गार्गी र सरस्वती चौलागाई जो हुनुहुन्छ देवीहरू दुईजना हुनुहुन्छ, उहाँहरू बाहिर कथामा हुनुहुन्छ, उहाँहरू आउने सम्भावना पनि छ। यदि तथापि भएन भने पनि हाम्रो सत्कर्मले हामीले सकेसम्म हृदय खुला गरेर यो कोटिहोम मात्र पैसा उपार्जन भन्दा पनि वैदिक सनातनीहरूलाई चाहिँ जागरण, यसलाई जागरणको रूपमा लिनुपर्छ भन्ने हाम्रो धारणा।
एकदमै। अब हामी अर्को विषयमा लागौँ। जस्तो विद्रोह नगरिकन धार्मिक भइँदैन भन्नुभएको छ कि कतिपय इन्लाइटन मास्टरहरू, बुद्ध पुरुषहरूले। अहिले मैले चाहिँ ओशोको कोट लिएँ।
हजुर,
त्यो विद्रोहको एउटा उच्चतम र जति प्रशंसा गरे पनि नसकिने स्वरूप चाहिँ यसपटक कोटिहोममा देखियो। त्यो चाहिँ के हो भनेदेखि यो सामान्य बोलीचालीको भाषामा दमाई कामी यो त्यो भनेर जुन हामीले वर्ग विभाजन गरेका थियौँ, बोलीचालीको भाषा त्यही छ अहिले पनि, तैपनि दलित वर्गमा पर्नेहरूलाई पढ्न पनि हुँदैन, उनीहरूले ब्यासमा आउनु पनि हुँदैन, कथा पनि भन्न हुँदैन भन्ने जुन एउटा हिन्दू धर्मभन्दा बाहेकले त्यसलाई अस्त्रै बनाएका थिए नि।
दलित उपमा
हिन्दू धर्म कन्भर्ट गर्न सफल कतिपय छन्, अर्को धर्म उनीहरूले बनाउँछन्। तिनीहरूको मेन एजेन्डा नै के थियो भने तिमीहरू दलितहरूलाई त हिन्दूले त धेरै अपहेलना गरेको छ नि, तिमीहरूलाई पढ्नै पनि दिँदैन, बस्नै पनि दिँदैन, खानै पनि दिँदैन, छुनै पनि दिँदैन, हामी सबै दिन्छौँ। अधिकांश नेपालीहरू हिन्दू धर्म छोडेर अरू धर्ममा गएको एउटा मूल कारण यो चिज यसपटक चिरिएको छ। हो, यो प्रकारको विद्रोहको चरम त्यो सोच कोटिहोममा आयोजकलाई कहाँबाट आयो?
यो कसरी आयो भन्ने पनि म आफै दङ परिरहेको छु आफैलाई पनि। जस्तो म विश्व हिन्दू युवा सङ्घको मूल प्रवक्ता थिएँ, त्यहाँ पनि केही समय अगाडि योगी नरहरिनाथकै असीम अनुकम्पाले भनौँ मृगस्थलीमा हाम्रो अफिस अहिले पनि छ। त्यहाँ हामीले 10 जना दलित भनिएकाहरूलाई, विभिन्न थर भएका तर दलित उपमा दिएकाहरूलाई 4 वर्ष अगाडि जनै लगाइदिएका थियौँ, जनै पूर्णिमाको दिनमा।
ए ए
हुन त अहिले पुष्कर गुरु विभिन्न कारणले प्रहरीको हिरासतमा हुनुहुन्छ, म उहाँलाई स्मरण गर्न चाहन्छु, उहाँले नै पढेर हामीले त्यहाँ जनै लगाइदिएका थियौँ। मलाई थाहा छैन आज तिनीहरूले जनै लगाइरहेका छन् कि छैनन्, तर हामीले हाम्रो कर्मले चाहिँ तिमीहरू पनि त कर्मले आजबाट द्विज भयो होइन। मनुस्मृति आफै मनुस्मृतिले के भन्दो रहेछ भन्दाखेरि चाहिँ जन्मदा जन्मना जायदे शूद्र संस्कारात भवेत् द्विज वेद पाठात भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भन्दो रहेछ कि। जन्मिँदाखेरि सबैजना चाहिँ शूद्र हुन्छन्, किनभने हामी त सुत्केरी हुँदै गर्दा पनि 10 दिन 11 दिन त कसैले नछुने भन्छौँ नि त। किन भन्दाखेरि त्यसका विभिन्न आयामहरू कारणहरू छन्, वैज्ञानिक रूपमा पनि त्यो आवश्यक छ।
एकदम।
संस्कारात भवेत् द्विज, संस्कार हुनु पर्यो। वैदिक सनातनीहरूको 16 संस्कार सुरु हुन्छ कि, हुन त तपाईँको चाहिँ गर्भाधान पनि प्रक्रिया हुन्छ सुरुदेखि नै, तर त्यो भइरहँदाखेरि चाहिँ जस्तो हजुरको 16 संस्कारमा हामी गइसके पछाडि संस्कारात भवेत् द्विज, जब संस्कारको उदय हुन्छ त्यो द्विज हुन्छ। हजुर हामीमा संस्कारको उदय हुनु पर्यो। वेद पाठात भवेत् विप्र, जब हामी वेद पढ्न थाल्छौँ, वेद भनेको के हो? ज्ञान। ज्ञानको एउटा स्वरूपलाई वेद भनिन्छ नि त। हामी ज्ञानका कुरा गर्न थाल्छौँ, हामी विद्यालय पढ्न थाल्छौँ, हामी ज्ञानका कुरा गर्न थाल्छौँ भने वेद पाठात भवेत् विप्र, वेद पढेपछि थाहा हुन्छ ज्ञान असत्य सत्य राम्रो नराम्रो, ब्रह्म जानाति ब्राह्मण अहम ब्रह्मास्मि त्यस पछाडि भन्ने रहेछ। त्यही एउटा मात्र श्लोकलाई हामीले हेर्ने हो भने अहिले हजुरले भनेको यो जुन जात प्रथाहरू जुन छ, जुन बनाइएको छ, हो हिजोका दिनमा हाम्रो दिमागमा पनि त्यो विष भरिएको थियो, नभरिएको होइन। विद्यालय पढ्नेदेखि लिएर गएर घर परिवारदेखि सबैले त्यो गरेका हुन्। तर आज चाहिँ के बुझेर आइयो त भन्दाखेरि उदार चरिता नामम वसुधैव कुटुम्बकम भन्ने थाहा भयो। हामीले हाम्रो चरित्र र चित्तलाई उदार बनायो भने चाहिँ वसुधैव कुटुम्बकमको चाहिँ नारा लाग्दछ। त्यो पनि स्मृतिहरूले नै भनेका छन्। भने पछाडि एउटा हामीले घरमा पालेको कुकुरलाई आज हामीले के गर्न थाल्यौँ, भाइटिका लगाइदिन थाल्यौँ। एउटा कुकुरलाई हामीले तपाईँको चाहिँ दाजुभाइ बनाएर तपाईँको चाहिँ अथवा दिदीबहिनी बनाएर तपाईँ चाहिँ एउटा चाहिँ घरमा राख्न थाल्यौँ, देखिरहनु भएको छ नि होइन?
हो, एकदमै। मान्छेले सन्तान नजन्माएर कुकुरलाई नै सन्तान मानेर पनि बसिरहेको छन्।
मान्न थाले, मनै त रहेछ नि त सबै कुरो होइन। भनेपछि त्यो अवस्थामा हामी पुगिरहँदाखेरि आज के तपाईँको चाहिँ एउटै गोत्र भएका तिनै मनु शतरूपाबाट जन्मिएका भनेर चाहिँ हामीले धर्मशास्त्र पढेका, तिनै मनु तिनै शतरूपा होइन, तिनै त हो। र तपाईँको चाहिँ सबैजना जन्मिएको फेरि तपाईँको चाहिँ अदितिबाट हो, दितिबाट पनि होइन। दितिबाट त राक्षस जन्मिए थिए, कि त दितिबाट जन्मिए भन्न सक्नु पऱ्यो भनेपछि यिनै गोत्र एउटै छ, हाम्रो भाषा एउटै छ, समउदय एउटै खालको उदय भएर हामी आएका छौँ। दलित भनिएका र हामी धर्म संस्कृति रीतिरिवाज चाडपर्व भाषा संस्कार सबै एउटै छ। अनि त्यही भाषा त्यही संस्कार त्यही मन्दिर त्यही देवता त्यही गोत्र तिनै शिवजी मान्ने, सबैको गोत्र एउटै भएपछि सबै गोत्रीयहरूको त शिवजी नै हो नि त। अनि त्यही शिवजी मान्ने त्यही मानेको एउटाले चाहिँ पशुपतिभित्र छिर्न पर्ने, एउटाले बाहिर ढोकामा बस्नुपर्ने, एउटा भित्र गएर चाहिँ तपाईँको चाहिँ बस्नुपर्ने भन्ने त होइन नि त। हो, हिजोका दिनमा तपाईँका कर्मका आधारमा तलमाथि गरियो होला, कोही फोहोरी छ भने हेर यो फोहोरी भनेर साइड पनि लगाइयो होला, के गरियो जान्दिनँ। तर आजको दिनमा भन्नुहुन्छ भने मान्छेले मान्छेलाई गरिने व्यवहार मान्छे जस्तो हुनुपर्छ भन्ने चिजलाई चाहिँ अन्तर मनमा आयो। र मलाई केही साथीहरूले सामाजिक सञ्जालमा कृष्ण दमाईको विषयमा भन्नुभयो, धेरैले मलाई ट्याग गर्नुभयो।
ओके।
ट्याग गरिसके पछाडि मैले चाहिँ विजय कृष्णमूर्तिजीलाई सोधेँ, जे भने मेरो संयोजकलाई सोध्नु पऱ्यो के गर्ने त, मैले त यस्तो यस्तो कुरा आयो, मैले त उहाँलाई बोलाइदिएँ, उहाँलाई भनेको पनि थिएन, बोलाइसकेको थिएँ उता कृष्णजीको नम्बर के दलित अभियन्ता साथीहरूले दिनुभयो। त्यस पछाडि चाहिँ गुरुदेव यस्तो यस्तो छ, कृष्ण दमाईलाई लिएर आएर तपाईँले सम्मान गर्नु पऱ्यो भने मैले मलाई ब्यासमा चढाइहाल्न पनि के भन्ने कसो भन्ने, अब दुनियाँ यो चाहिँ सबै आउला अहिले जुन आइरहेको छ ब्राह्मणहरूका दुनियाँका कुरा, दलितकै पनि आफ्नै विरोधहरू छन्, कृष्ण दमाई माथि चढेकोमा दलितै अभियन्ता लागिरहेका छन् भनेपछि एकदम टेन्सन भएको थियो।
हो हो। त्यही त्यही त, त्यही त।
के प्रयास गरियो भने ल्याउन चाहिँ ल्याउनुहोस् न, समय परिस्थिति हेरेर उहाँको मनोसाइकोलोजी बुझौँ भने मैले उहाँलाई फोन गरेर सबै फोनबाट भने र मैले भने तपाईँ कथा गर्न सक्नुहुन्छ, तपाईँले कथाको तयारी गर्नुभएको छ, कथ्यते श्रूयते इति कथा, कथा भन्न पनि सक्नु पर्यो र सुन्ने मान्छेलाई पनि आनन्द आउनु पर्यो, बुझ्नु पर्यो, शालीन भाषामा भन्न सक्नु पर्यो भनेको गुरुदेव साहित्यमा आचार्य गरेको हुँ हो, म गुरुकुल पनि पढेको होइन, म संस्कृत नेपाल वेद विद्या नेपाल संस्कृत विश्वविद्यालय दाङको बेलझिन्डीमा पढेको हुँ, तर मैले चाहिँ भाषा के अरे चाहिँ कथा तयारी गरेको छैन भन्नुभयो।
हो हो।
त्यसमा के गर्नुहुन्छ भन्दा गुरुदेव म 10-15 मिनट चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्न सक्छु भन्नुभयो। त्यसपछि आइहाल्नुहोस् होइन, भएको त्यति नै हो। उहाँ आउनुभयो, उहाँलाई चाहिँ तपाईँको चाहिँ बस्ने भनेर राखियो।
हो हो। भनेपछि कृष्ण दमाईको विषयमा त्यो भयो, अनि लेखनाथ विश्वकर्माको विषयमा
उहाँ आइसके पछाडि फेरि लेखनाथ विश्वकर्मा भन्ने मान्छे हुनुहुन्छ, लेखबहादुर विश्वकर्मा।
लेखबहादुर।
लेखबहादुर विश्वकर्मा भनेको चाहिँ यो हाम्रो चाहिँ दरबार हाई स्कुलमा चाहिँ संस्कृत पढाउनुहुन्छ। उहाँ पनि तपाईँको आचार्य हो भनेपछि खोज्दै जाँदाखेरि उहाँले चाहिँ नूतन व्याकरण र प्राचीन न्याय जुन हामी वेदपाठी भनिएकाहरूले पनि नपढेको त्यो उहाँले पढ्नु भएको रहेछ। र उहाँ दरबार हाई स्कुलको चाहिँ मावि टिचर, मावि शिक्षक हुनुहुँदो रहेछ। उहाँलाई पनि बोलाइयो, उहाँ पनि खुसी हुँदै आउनुभयो होइन।
हो हो।
उहाँलाई पनि स्टेज चढाइयो। के भन्नु भन्दा ब्यासमा राख्ने, किनभने त्यही अघि भनेको संस्कारात भवेत् द्विज वेद पाठात भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। अरू केही सोचेकै होइन, तपाईँहरूलाई हिजो अन्याय कसले गर्यो के गर्यो, हाम्रा बाले गरे कि कसका बाले गरे म जान्दिनँ, तपाईँहरूले जानेको कुरा पढ्नुहोस् भनेर लगाइएको हो।
हो। अब एउटा नयाँ अध्याय सुरु भयो होइन, एकदम एकदम
कसले कसरी लिएको छ थाहा छैन। हाम्रो तर्फबाट जीवनमा हामीले जानेर नजानेर गरेका चाहिँ हाम्रा बाबाजीले गरेका पापहरूलाई पनि पखाल्ने प्रयत्न हामीले गऱ्यौँ भन्नेमा हामी गर्व महसुस गर्छौँ।
एकदमै। यसको लागि जति बधाई र जुन शब्द प्रयोग गरे पनि आयोजकलाई कमै हुन्छ जस्तो मलाई लाग्छ। यसले ठुलो क्रान्ति ल्याएको छ। भोलिको दिनमा आज यसले के असर पार्छ के हुन्छ अहिले भन्न सक्दैनौँ हामी। अहिले अलिअलि भाइब्रेट भएको छ, विरोध गरेका छन्, कतिले खुसी बनाएका छन्, तर यसको महत्त्व, यसको त्यो प्रभाव भनेको दीर्घकालसम्म पर्छ। त्यो आँट तपाईँहरूले गर्नुभएको छ, एकदमै बधाईको पात्र हुनुहुन्छ। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। यति विराट यज्ञ चलिरहेछ, यता पनि कार्यक्रम छ, उता पनि कार्यक्रम छ, एउटा सानो चाहिँ रुद्री गर्नलाई पनि कति टेन्सन हुन्छ मान्छेलाई, त्यो व्यवस्थापन कसरी गरिरहनु भएको छ सबै कुराको?
यो त म बाल योगेश्वरजीलाई धन्यवाद भन्छु कि उहाँको त्यो अदम्य जुन साहसले, भन्नुहोस् न, हामीले कुरा गरिरहेका छौँ, हाम्रो कोटिहोम हेर्दा नि 12-15 करोड पैसा खर्च भएको देखिसकेका छ होइन।
हो।
कहाँबाट आयो पैसा भन्लान् होइन, ए पैसा उठाउन लाए भन्थे नि।
हो
यो धर्मको सत्सङ्गै यसरी हुन्छ। हजुर जानुहुन्छ 150 तपाईँको चाहिँ ल यत्रो दुःख गरेको छन् भन्नुहुन्छ, हालिदिनुहुन्छ।
हो,
उनीले धेरै हाल्छन्, नउनले थोरै हाल्छन्, जसले जति सक्छ त्यति हाल्छन्।
एकदमै।
त्यो हाल्दै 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 गर्दा यति विराट पैसा तपाईँको चाहिँ त्यहाँ उठ्यो कि हाम्रो कार्यक्रमलाई हामीले कसैसँग तपाईँको चाहिँ बाबा विधाता भन्नै परेन। धर्म सक्नका लागि विदेशीसँग गएर पैसा माग्नेहरूका बिचमा हाम्रा वैदिक सनातनीहरूले यसरी हृदय खुला गरिदिनु भयो। चरु छ नि हजुरको चरु, घिउ चामल, त्यसपछिबाट गएर तपाईँको चाहिँ जौ र तिल, अरू यस्ता दुईवटा कोटी हामीलाई पुग्ने चाहिँ भक्तजनले बोकेर आउनुभयो। हेर्नुहोस् सङ्कलन चामलदेखिबाट लिएर गएर हजुरको चाहिँ त्यो सोचेर साध्यै छैन।
सङ्कलन भयो।
पैसाको सवालमा पनि एक्ज्याक्ट पैसा यति उठ्यो भनेर तपाईँको चाहिँ टेन्टेटिभ डेटा आइसकेको छैन, किनकि सबैतिर पैसाहरू जति आएछ 2, 5, 10, 1 रुपियाँ ट्याक्ससम्मको हिसाब हुन्छ नि त। त्यो सबै गर्दाखेरि मलाई के विश्वास लागेको छ भने यो कार्यक्रम सकेर थोर बहुत चाहिँ त्यो अनाथालय र वृद्धाश्रमको लागि चाहिँ हुन्छ। यदि भएन छ भने पनि हामी फेरि अर्को सप्ताह लगाउँ लागि कुनै समस्या रहेन। तर यो कार्यक्रममा चाहिँ संसारभरिका वैदिक सनातनीहरूले छाती खुल्ला गरेर अहो हामी पो यस्तो उदार मनका रहेछौँ भन्ने चाहिँ देखाउन पाइयो। म त्यसमै तपाईँको चाहिँ हर्ष गर्छु।
हुन्छ, आजको लागि समय सकिएको छ। यति विराट कार्यक्रम गर्नुभएको छ, यति धेरै त्यसको अर्थ छ होइन, त्यो शब्दमा व्याख्या गर्न अत्यन्तै कम हुन्छ। तपाईँहरू जो जो अहोरात्र लाग्नु भएको छ सबैजना बधाईको पात्र हुनुहुन्छ। हिन्दूहरू खासै यस्तो ठुलो कार्यक्रम गर्दैनन्, यो त्यो विदेशी धर्मले अतिक्रमण गर्यो भन्ने जुन अहिले हामी त्यो कुरा गर्छौँ, त्यो बहस हुन्छ। होइन, हिन्दूहरू के रहेछन्, होइन, केसम्म गर्न सक्दा रहेछन्, कत्रो कार्यक्रम गर्दा रहेछन् भनेर यो कोटिहोमले देखाएको छ। फेरि पनि एकपटक यहाँहरू सबैलाई धेरै धेरै बधाई दिँदै, यहाँको समय अत्यन्तै व्यस्तता छ तपाईँको, मलाई थाहा छ, यसको बावजुद पनि एपी वानलाई समय दिनुभएको छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
आभार, नमस्कार। सबैजना एकचोटि पशुपति दर्शन गर्नुहोला, कोटिहोमको दर्शन गर्नुहोला। सबभन्दा ठुलोको त देवका देव महादेव हाम्रा राष्ट्र गुरु राष्ट्र भगवानको दर्शन गरेर संसारभरिका वैदिक सनातनीहरू एक सूत्र हुनुपर्छ, पन्थ एकातिर राखौँ, वैदिकतामा तपाईँको चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, धन्यवाद। दर्शकवृन्द, पशुपतिमा जारी कोटिहोमको विषयमा आज हामीले कुराकानी गऱ्यौँ यस कोटिहोमका मूल प्रवक्ता राजानन्द माण्डव्यसँग। तपाईँ पनि एकपटक अवश्य पनि काठमाडौँ वरिपरि तपाईँ सक्नुहुन्छ, पाएक पर्छ भने अझै पनि छ, यो महिनाको अन्त्यसम्म हुन्छ, अझै केही दिन बाँकी छ। अवश्य पनि यो विराट महोत्सव, यो कोटिहोम हेर्ने अवसरको सदुपयोग गर्नुहोला। यहाँहरू सबैलाई निमन्त्रणा गर्दै अहिलेको लागि एपी टक टाइमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।